हरियो रुख ढालिरहेको एस्काभेटर पक्राउ गर्न लाग्दा आक्रोशित गाउँलेहरूले सडक विस्तार गर्ने क्रममा रुख ढाल्नु परेको कारण देखाउँदै प्रहरी र वन रक्षकलाई अवरोध गरेका छन्। एक्साभेटर नियन्त्रणमा लिएर कारबाही अघि बढाउन पुगेको सुरक्षा टोलीदेखि आक्रोशित स्थानीयको समूहले डिभिजन वन कार्यालयको बाराको ना 1 झ 1695 नम्बरको बोलेरो भ्यान तोडफोड गरिदिएका छन्। तोडफोडबाट अगाडिको पछाडिको सिसा, लुकिङ ग्लास फुटेका छन् भने वाइफर समेत भाँचिएको छ। बुधबार एस्काभेटर वनरक्षक र प्रहरीले नियन्त्रणमा राखे पनि राति करिब 8 बजे झडप हुन लागेपछि वनरक्षक र प्रहरी फिर्ता भएका हुन्। वनरक्षक र प्रहरीले बल प्रयोग नगरी संयमता अपनाएका कारण अप्रिय घटना नभएको डिभिजन वन कार्यालय बारा र बारा प्रहरीले जनाएका छन्।
हामीलाई कार्यालयमा जानकारी प्राप्त हो यस्तो त्यहाँको घटनाको बारेमा र म स्वयं पनि र डिएफओ साहबको नेतृत्वमा एउटा हाम्रो अनुगमन टिमे त्यहाँ गयो र हामी निरीक्षण गऱ्यौँ। यो निजगढ नगरपालिका वडा नम्बर 7 स्थित पूर्व पश्चिम राजमार्गदेखि उत्तरतर्फ सिगौल जाने ग्रेभेल बाटो दुईटै क्षेत्रमा जरासहित उखेलेको अवस्थामा रुखहरू देखियो र के कसरी यो उखेल्यो, कसले उखेल्यो भन्दै हामी निरीक्षण अनुगमन गर्दै जाँदाखेरि वस्तुस्थिति हेर्दाखेरि त्यो एस्काभेटर प्रयोग गरेको देखियो।
राजमार्ग हुँदै भरतगञ्ज सिगौलसम्म सडक विस्तार गर्ने क्रममा वनको प्रक्रिया मिचेर 2 दर्जनभन्दा बढी रुख ढालिएपछि त्यहाँ प्रयोग गरिएका एक्साभेटर र संलग्नहरूको खोजीमा वन कार्यालय लागि परेको थियो। सडकमा परेका रुख हटाउन यसअघि जिल्ला वन हुँदै वन विभागसम्म फाइल पुगे पनि प्रक्रिया नपुगेको भन्दै फिर्ता पठाएपछि गाउँले आक्रोशित बन्दै आएका थिए। सडक विस्तार गर्न साल, अस्ना लगायत अन्य प्रजातिका हरियो रुख ढालेको जानकारी पाए लगतै डिभिजन वन कार्यालय बाराको टोली एक्साभेटर र रुख ढाल्न संलग्न भएकाहरूको खोजीमा सक्रिय भएको थियो। त्यसक्रममा निजगढ नगरपालिका 3 भरतगञ्ज सिगौल स्थित पिपलटारको चौरमा बेवारिसी अवस्थामा एक्साभेटर फेला पारेको थियो। सो एक्साभेटर लैजान वनरक्षक र प्रहरीले तयारी गरेपछि रातको 8 बजे करिब 500 गाउँलेहरू अवरोध गर्न पुगेका थिए। आक्रोशित गाउँलेले त्यहाँ पुगेका वन कर्मचारीलाई समेत घेराउ गरेका थिए। सडक बनाउने नाउँमा प्रक्रिया पूरा नगरी रुख बिरुवा हानि नोक्सानी गरी गम्भीर प्रकृतिको वन अपराध गरेको डिभिजन वन कार्यालयले जनाएको छ।
सङ्ख्याको रूपमा हामी सरसर्ती हेर्दाखेरि लगभग 30वटा रुखभन्दा माथिकै सङ्ख्यामा त्यहाँ रुखहरू हानि नोक्सानी भएको हो र त्यो निर्विवाद छ। त्यसमा त्यो कानुन विपरीत काम हो। यो एउटा गम्भीर प्रकृतिको वन अपराध हो, हामीले त्यो बुझ्यौँ।
निजगढ नगरपालिका 1, 2 र 3 नम्बर ओडामा जाने मुख्य सडकमा पप्पू रञ्जन जेभी वीरगञ्जले सडक निर्माणको ठेक्का लिएर सडकको काम पटक पटक गरी बनाउँदै आएको छ। सडक निर्माणको काम थालनीदेखि नै सडक निर्माण कम्पनी पप्पू रञ्जन जेभी कहिले वन क्षेत्रको माटो काटेर सडकमा हाल्ने त कहिले सामुदायिक वन क्षेत्रको तारबार भत्काउने र बोट बिरुवा नष्ट गर्ने उपद्रो गर्दै विवाद निम्त्याइरहेको छ। चुरे आसपासबाट नदीजन्य पदार्थको दोहन समेत गरिरहेको ठेकदार कम्पनीले वन क्षेत्रका बोट बिरुवा तारबारमा हानि नोक्सानी पुर्याउने काम पनि गरिरहेको छ। ठेकेदार कम्पनीलाई प्रहरी र वन रक्षकले नियन्त्रणको प्रयास गरे झैँ देखिए पनि मिलीभगत भएको हुन सक्ने जानकारहरूको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।